कि उहाँहरूले लिम्बू तामाङलाई सिट दिलाउन सक्दैन, रिपब्लिकन पार्टीलाई निम्त्याउँदैन भने चाहिँ। अनि सिट बढाउने कुरा गर्छ भने चाहिँ त्यो चाहिँ अगेनामा के अरे ढुङ्गाको लोरो पोलेर चाहिँ तरुल पाक्दैछ साथीभाइ हो, पर्खिनुहोस् भन्नु जस्तो मात्रै हो। चाहिँ विधायक हो। विधायक भनेको चाहिँ विधान व्यवस्था कानुन निर्माण गर्ने क्षमता भएको, जनताले जन्म दिएर त्यो पर्मिसन दिएको व्यक्तिहरू हुनुहुन्छ। जब कुनै जनतालाई अन्याय हुन्छ त्यति बेला त्यो कुन कानुन मुताबिक अन्याय भएको छ त्यो कानुन स्पष्ट त्यहाँ अगाडि बोल्न सक्नुपर्छ। विधायकगणले प्रश्न गर्दा सुनिराख्नुहोस्। महोदय, अध्यक्ष महोदय, म सदनको नेतालाई प्रश्न राख्दैछु तपाईँको माध्यमबाट, किनभने जिम्मेवारी उहाँ हुनुहुन्छ, जिम्मेवार। चाहिँ विधायक हो। विधायक भनेको चाहिँ विधान व्यवस्था कानुन निर्माण गर्ने क्षमता भएको, जनताले जन्म दिएर त्यो पर्मिसन दिएको व्यक्तिहरू हुनुहुन्छ। जब कुनै जनतालाई अन्याय हुन्छ त्यति बेला त्यो कुन कानुन मुताबिक अन्याय भएको छ त्यो कानुन स्पष्ट त्यहाँ अगाडि बोल्न सक्नुपर्छ। र विधायकगणले प्रश्न गर्दा सुनिराख्नुहोस्। महोदय, अध्यक्ष महोदय, म सदनको नेतालाई प्रश्न राख्दैछु तपाईँको माध्यमबाट, किनभने जिम्मेवारी उहाँ हुनुहुन्छ, जिम्मेवार। र सिक्किम विधानसभाको सिट आरक्षण प्रणाली, यसको ढाँचा चाहिँ 332 सालसम्म चलिआएको राजतन्त्रले जुन निर्माण गरेको थियो त्यो निर्माण गरेको अनुसार नै अहिलेसम्म चलिरहेको छ या लोकतन्त्र र प्रजातान्त्रिक पद्धतिमा यो रूपान्तरण भयो भनेर प्रश्न गर्न सक्नुपर्छ विधायकहरूले चाहिँ। त्यसको बादमा जवाब के आउँछ फेरि प्रश्न गर्नु पर्यो। यदि यो लोकतान्त्रिक र प्रजातान्त्रिक ढाँचामा यो परिणत भएको छैन भने यसलाई गभर्न गर्ने, यसलाई के अरे योसँग सम्बन्धित Representation of People Amendment Act 1980 सँग सम्बन्धित छ यो सिक्किम विधानसभा सिट आरक्षण 79देखि यता। यसलाई यदि रिभ्यू गरिनुपर्छ भने लिम्बू तामाङको सिट आरक्षणको लागि डिलिमिटेसन कमिसन गठन हुनुभन्दा वर्षौँ अगाडि नै यो कानुनलाई रिभ्यू गरिदेऊ भनेर एसेम्ब्लीमा केन्द्र सरकारलाई रिक्वेस्ट गर्दै होइन यसलाई रिभ्यू गरिदिनुपर्छ भनेर एसेम्ब्लीमा रेजोल्युसन, गभर्मेन्ट रेजोल्युसन प्रस्ताव अहिलेसम्म ल्याएको छैन भने किन ल्याएको छैन, अनि यो सरकारले कहिले ल्याउने भनेर प्रश्न गर्नुपर्छ। अनि पो समाधानको सुरुवात हुन्छ त। सिट लिम्बू तामाङको सिट के हुँदैछ? हिजो उहाँहरू सत्तामा हुँदाखेरि, एसडिएफ पार्टी सत्तामा हुँदाखेरि, एसकेएम पार्टी विपक्षमा हुँदाखेरि त्यसरी प्रश्न गर्दै थियो, लिम्बू तामाङको सिट, ट्राइबलको सिट के हुँदैछ? अनि यताबाट के भन्थ्यो एन्सर, नसुर्ताउनुहोस् न, हामीले दिल्लीमा गएर होम मिनिस्ट्रीमा, ट्राइबल मिनिस्ट्रीमा, कन्सर्न होइन के अरे ल मिनिस्ट्रीमा सबै हामीले डल्लै एसेम्ब्लीको हाम्रो मेम्बर डल्लै लगेर क्याबिनेट नै गएर हामीले रिक्वेस्ट गरेका छौँ, रिक्वेस्ट रिप्रेजेन्टेसन दिएको छौँ होइन, ज्ञापन पत्र चढाएको छौँ। यस्तो त 25 वर्षमा त 25 छोडिदिउँ, 2003देखि यता गरौँ, 14-15 वर्षसम्म त कति यस्तो खालको गीत गायो गायो, एन्सर यस्तो खालको एन्सर दियो दियो। अब त्यही एन्सर अहिलेको सरकारले फेरि के अरे त्यहाँ प्रश्न गर्न दिँदैछ। अनि सोध्नेमा इमान्दारी छ? अब तपाईँले सोद्धा त्यसरी सोध्नुपर्छ, यसरी सोध्नुपर्छ, तब पो त्यो पहिलाको सरकारले यस्तो जवाब दिने ठाउँ पाउँदैन त। Representation of People Amendment Act 1980लाई review गर्ने भनेर चाहिँ 1980मा जब तपाईँको यो बिल थियो त्यति बेला, अनि त्यो बिल पास नहुँदा यो चाहिँ प्रेसिडेन्सियल अर्डिनेन्सको रूपमा पास भएर चाहिँ चुनाव भयो। त्यो चुनाव भएको कारणले गर्दा सरकार गठन भयो। त्यो सरकारलाई बचाउनुको लागि चाहिँ एक टर्मको लागि चाहिँ यसलाई हामी यतिकै एक्सेप्ट गरौँ। पार्लियामेन्टमा डिबेटको कुरा गर्दैछु है म, यसमा तपाईँको पी शिवशङ्कर कानुन मन्त्रीले कुरा गर्दैछ, यसलाई यतिकै एक्सेप्ट गरौँ र नेक्स्ट इलेक्सनदेखि उता यसलाई रिभ्यू गर्न सकिन्छ, एमेन्ड गर्न सकिन्छ, जनताको आशा अपेक्षा अनुरूप नयाँ कानुनलाई अख्तियार गर्न सकिन्छ भनेर दिएको छ 1980 सालमा। अनि यसको आधारमा के अहिलेको हाम्रो सरकारले अब बीजेपी गठबन्धन छ के गर्ने त, हाम्रो सरकार भन्नै पऱ्यो नि त, अथवा हाम्रो के अरे यो गठबन्धनको सरकारले के सिक्किमे जनतालाई लिम्बू तामाङलाई सिट दिलाउनु र अरूलाई पनि न्याय दिनुको लागि चाहिँ यो कानुन जुन प्रकारले डिबेट भएको थियो है, डिबेट नभए पनि कुनै पनि तपाईँको संविधानले दिएको जुन तपाईँको सब आर्टिकलहरू जे पनि छ।
त्यो चाहिँ एमेन्डेबल हुन्छ, पर्मानेन्ट कहिले छैन। त्यसले गर्दाखेरि चाहिँ यसलाई एमेन्ड गर्नको लागि र यसलाई लिम्बू तामाङलाई सिट चाहिँ दिनुको लागि चाहिँ यसलाई के अरे कहिले ल्याउने एसेम्ब्लीमा प्रस्ताव, कहिले ल्याउने सरकारले भनेर प्रश्न गर्नु पर्यो। यहाँ एमपी महोदयले अल्मल्याउनु हुँदै थियो, राजनीतिक सचिवले अल्मल्याउनु हुँदै थियो, अनि सबै स्टेकहोल्डरहरूलाई, विभिन्न सङ्घ संस्थाहरूको उहाँहरूको ओपिनियन पनि लिने हामी कमिटी गठन भइसकेको छ। यस्ता कमिटी हेर्दै जानुहोस्। अहिले हाम्रो एमपी महोदयको अगुवाईमा के अरे कमिटी गठन गर्दैछ। हिजो अर्को कमिटी थियो उहाँहरूको लिम्बू तामाङ के अरे सिट आरक्षणको भनेर, त्यो कहाँ गयो? अब अहिले जुन नयाँ कमिटी छ, कतिजनाको छ, कस्तो कस्तो महानुभावहरू छ, कति एक्सपर्ट छ लिगली, पोलिटिकली, हो, देख्न पाउनु पर्यो। किन उजागर हुँदैन? देखाउनु पर्यो उहाँहरूले को को कमिटीमा छ। अनि अहिलेसम्म कुन कुन सङ्घ संस्थासँग उहाँहरू मिटिङ बसेर कस्तो कस्तो ओपिनियन लियो, त्यो पनि स्पष्ट गर। अनि कुनै पोलिटिकल पार्टी पनि एउटा पोलिटिकल, त्यो झन् पोलिटिकल पार्टी नै वास्तवमा चाहिँ यस्तो पोलिटिकल म्याटरसँग सम्बन्धित भएकोले गर्दा पोलिटिकल पार्टीहरूलाई पनि तिमीले के अरे उसको ओपिनियन लिनुको लागि कहिले तिमीले यसरी अब कार्यक्रम गर्दैछौ, यो पनि तपाईँहरूले स्पष्ट पार्नुहोस्। र त्यति बेला हामी पनि एटेन्ड गर्छौँ। अनि प्रजातान्त्रिक, लोकतान्त्रिक समाजवादको कुरा गर्ने अहिलेको पार्टीले त्यति बेला समाजवादको सिद्धान्त के के हुन् त्यति बेला हामी सोध्छौँ। समाजवादको सिद्धान्त बताउन सक्नेले मात्रै लिम्बू तामाङको सिट दिन्छ, हामी त्यति बेला कुरा गर्छौँ। अनि पोलिटिकल बेसिक नलेज चाहिँ उहाँहरूलाई काफी छ। अनि त्यसले गर्दाखेरि हामी आशा गर्छौँ लिम्बू तामाङको सिटको फर्मुला, उहाँहरूको साइन्टिफिक फर्मुला कस्तो हुन्छ भनेर। अनि हामी पनि साइन्टिफिक दिउँला, उहाँहरूको पनि साइन्टिफिक होला, त साइन्टिफिक भएपछि त कुरा मिलिहाल्छ। त्यसले गर्दाखेरि हामी उहाँहरूलाई यो च्यालेन्ज गर्न चाहन्छौँ, यो चुनौती दिन चाहन्छौँ कि यो जुन ओपिनियन लिने कुरामा उहाँहरूले रिपब्लिकन पार्टीलाई पनि निम्त्याउनु पर्यो। यदि सबै पोलिटिकल पार्टी सँगै संस्थालाई निम्त्याउँछ, तर रिपब्लिकन पार्टीलाई निम्त्याउँदैन भने चाहिँ सिक्किमको जनताले बुझिराख्नुहोस्, आज म कन्फरेन्स गरिरहेको छु कि उहाँहरूले लिम्बू तामाङलाई सिट दिलाउन सक्दैन, रिपब्लिकन पार्टीलाई निम्त्याउँदैन भने चाहिँ। अनि सिट बढाउने कुरा गर्छ भने चाहिँ त्यो चाहिँ अगेनामा, के अरे ढुङ्गाको लोरो पोलेर चाहिँ तरुल पाक्दैछ साथीभाइ हो, पर्खिनुहोस् भन्नु जस्तो मात्रै हो। जसरी पुरानो सरकारले गर्यो, बर्मन कमिसनको 40 सिट देखाएर, म भन्दैछु सिक्किमको 32 सिट चाहिँ बढ्नेवाला छैन। जस्तो सुकै के अरे तपाईँले रिप्रेजेन्टेसन दिनुहोस्, जतिसुकै तपाईँ कराउनुहोस्, केन्द्र सरकारले सिक्किमको 32 सिट बढाउनेवाला छैन। भण्डारी सरकार चाहिँ अहिलेको सरकार र हिजोको सरकारभन्दा चाहिँ सिक्किमेको पक्षमा धेर तपाईँको छाती ठुलो बनाएर बस्ने मान्छे हो। चोङ सिट दुईटा दिनुहोस् मात्रै भन्दाखेरि 34वटा सिट बढाउँछु भन्दा मात्रै पनि दिएन, बरु नेपाली भाषालाई मान्यता दियो, बरु छुटेको सिक्किमेहरूलाई नागरिक, के अरे सिक्किम सब्जेक्ट दियो, तर सिट बढाइदिएन। त्यसले गर्दाखेरि अब अहिलेको सरकारले फेरि सिट बढाउनेपट्टि जाने सोच्दै होला। अझ उसले 40 भनेको थियो, हामी 35, 36 भन्ने होला। हामी अहिले खारिज गर्छौँ कुरा भन्नेवाला छ भने पनि। तपाईँहरूले 32 भित्रबाट हामी सिट दिन्छौँ भन्नुभएको छ। बर्मन कमिसन च्यातेर फ्याँक्नु भएको छ 40 सिट। अब तपाईँहरूले सिट बढाउने कुरा गर्नु भन्नुको अर्थ चाहिँ सिक्किमलाई, सिक्किमको लिम्बू तामाङलाई र अन्य समुदायलाई पहिलाकोले 25, तपाईँहरूले कति सोच्नु भएको छ अल्मल्याउने, यो हामी त पहिलेबाट हामीलाई स्पष्ट भइसकेको छ। र यति भन्दै म लामो कुरा नगर्नु पर्यो, मेरो कुरालाई यहाँ सक्छु र यहाँ यसो हेर्छु, एउटा कोही कुरै त्यस्तो छ भने म, कुरा कभर भएछ। र तपाईँहरूको केही त्यस्तो प्रश्न छ भने।